जान्न चाहन्छ भने त्यसमा न्युज त त्यति हेर्दैन है, स्क्रोलै ठ्याक्कै देख्ने कि। अनि उहाँले धेरै कुरा भन्नुभयो। मलाई सबैभन्दा मन परेको कुरा उहाँले भन्नुभयो, नेपाल चलाउने होइन, नेपाल बनाउने मान्छे चाहियो। यो मलाई यति मन पर्यो, नेपाल चलाउने होइन, बनाउने मान्छे चाहियो। यो चाहिँ पोसिबल छ है। अब थुप्रो कुराहरू भनिसकेको छ, म रिपिट गर्न चाहन्न। हाम्रो कपिल सरले इलेक्ट्रिकल इनर्जी युज गरेर के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ थुप्रो कुरा भन्नुभयो। अब म 25 मिनट, बढीमा 30 मिनट, नेपाल भोलि बनाउने, भोलि 5 वर्षपछि होइन, होइन, विदिन 1 इयर के गर्न सकिन्छ, सिर्फ बिजुली हामीसित भएको प्रयोग है सर। अब हामी जस्तो मान्छे यो आउँदैन है, आउन पनि चाहन्न। केही
तपाईँलाई ल्याउन अलिकति चिन्ता
होइन, म त आउनु पर्ने।
हामी जति
ओके साथीहरू, देखिन्छ? देखिन्छ? अब कुरा कहाँबाट स्टार्ट भयो भने नेपालको जति बजेट छ 13-14 अरब, त्यति नै व्यापार घाटा छ कि ट्रेड डेफिसिट। खरब, खरब, 13-14 खरब, त्यति नै व्यापार घाटा। त्यो व्यापार घाटालाई सकेसम्म चाहिँ कसरी घटाउन सकिन्छ भन्ने सिलसिलामा हो, होइन? त्यसको लागि हामीसित अहिले भनेको के त, अब आउने आर्थिक वर्षभित्र 1500-1600 मेगावाट बिजुली सरप्लस हुने भयो। हाम्रो कुलमान घिसिङ चाहिँ रोइरहेछ, मैले यसरी घाटामा गएकोलाई 8 खरबमा मैले प्रफिटमा ल्याएँ, अब सबै पिपिए भइसक्यो, टेक अर पे, बिजुली ल्याऊ कि पैसा तिर, होइन? त्यसरी बिजुली लिएर उपयोग गर्न सकिएन भने प्राधिकरणले यतिका वर्ष लसमा गएको कमाएको पैसा 2, 3, 4 महिनामा ब्याङ्क्रप्ट हुन्छ। त्यसो त्यसलाई कसरी बचाउने कुरा त्यही हो कि सिलसिला। ओके है, त्यसैले मैले आज प्रेजेन्ट गर्नु लागेको चारवटा सिम्पल कुरा छ, तपाईँले तुरुन्तै बुझ्नुहुन्छ। हाम्रो कपिल सरको धेरै वैज्ञानिक कुरा हो, त्यो पछि गर्दै गरौँला, होइन? अहिले चाहिँ मैले कभर गर्नु लागेको टपिक तिनवटा चारवटा छ। एउटा चाहिँ लिफ्ट इरिगेसन, अर्को चाहिँ कोल्ड स्टोर्सहरू, होइन? अर्को चाहिँ इलेक्ट्रिक कुकिङ, अर्को फर्टिलाइजर प्लान्ट। यो बारेमा जुन चाहिँ तपाईँले सदनमा पनि सुन्नुभएको छ, धेरै कुरा सुन्नुभएको छ, होइन? अब फेरि इलेक्ट्रिसिटीको पर्पस के हो? इलेक्ट्रिसिटीको पर्पस एउटै छ कि हाम्रो चाहिँ क्वालिटी अफ लाइफ, हाम्रो जीवन स्तर राम्रो होस्, होइन? इलेक्ट्रिसिटीको मेन उद्देश्य नै त्यति हो, to improve the sustainable physical quality of life. अब यो हो भने यो हेर्नुहोस् त, यो पिक्चर है, त्यहाँ टाढाबाट देखिँदैन होला। त्यहाँ हेर्नुहोस् त, कुनै दिन यस्तो थियो कि दिनको 1500देखि 2000 हाम्रो युवा युवतीहरू विदेश जान्थे। अहिले त्यो अलिकति बन्द भएछ। अब हेर्नुहोस् त, त्यही एयरपोर्टमा कति मान्छे आइरहेछ, हाम्रो बोर्डरबाट कति आइरहेछ, सयौँ हजारौँ आइरहेछ नि। अब यो के गर्ने, के गर्ने भन्ने सबैको मनमा होला। मेरो लागि त यो जस्तो अपर्च्युनिटी कहिले पनि आउँदैन होला। This is the opportunity, होइन? यो चाहिँ बाँच्नको लागि चाहिने कुरा के त? अघि हाम्रो प्रवीण सरले धेरै कुरा भन्नुभयो, हावा छ भने बाँच्नको लागि त पहिला हावा चाहियो, त्यसपछि त पानी चाहियो, त्यसपछि खाना चाहियो, होइन? तपाईँले हेर्नुहोस्, कोही कुनै राष्ट्रको मान्छेलाई जनावर बनाउने हो भने त्यो राष्ट्रमा बस्ने मान्छेहरूलाई एक महिना कुनै पनि खाना नखुवाउनुहोस्, खाना बन्द गर्नुहोस्, त्यो मान्छेहरूको राष्ट्रियता पनि घट्छ, सबै घट्छ। हामीलाई 2 दिन त एक दिन भोक लाग्दाखेरि त के हुन्छ, होइन? त्यसैले मेरो अब्जेक्टिभ सारा नेपालीलाई खाना पुग्नुपर्छ, यो नम्बर 1 अब्जेक्टिभ हो, होइन? अब हाम्रो एफएओ, वर्ल्ड फुड अर्गनाइजेसनले के भन्छ भने एकजना मान्छेलाई वर्षमा 180 केजीको अन्न चाहिन्छ, अन्न है, तरकारी सरकारी थप त्यति अन्न चाहिन्छ। के त्यो त्यति अन्न चाहिँ हामी कहाँ उब्जाउ गर्न सकिन्छ त? हामीले खरबौँ रुपियाँको त चामल, विभिन्न अन्न हामी इम्पोर्ट गर्छौँ नि है, त्यसलाई रोक्न सक्छौँ त भन्ने कुरा। अब तपाईँले सस्टेनेबल डेभलपमेन्ट गोल होइन, कपिल सर कहाँ?
म यहाँ छु।
तपाईँकोमा यो एसडिजीको पनि कुरा राख्नु पऱ्यो होइन, 17वटा। यो सस्टेनेबल डेभलपमेन्ट गोल सन् 2030सम्ममा हामीले एचिभ गर्न सक्यौँ भने राम्रो हुन्छ। त्यसमा गोल नम्बर 1मा गरिबी हुनु भएन, गरिबी हुनु भएन। 2 नम्बरमा नो हङ्गर, कोही पनि भोका नाङ्गा हुनु भएन, नो हङ्गर। त्यस्तै अरू एजुकेसन इत्यादि छ। अनि 7 नम्बरमा क्लिन इनर्जी। अघि हाम्रो प्रवीणजीले त्यो वाकर, स्काई वाकर भने नि, यो क्लिन इनर्जीसित पनि रिलेटेड छ। यो गोलहरू एचिभ गर्नु। अब हेर्नुहोस् त, यो चैत 11 गतेदेखि हाम्रो देशमा लकडाउन भयो, 4 महिनापछि खुल्यो। लकडाउन भएको एक महिनापछि एउटा संस्थाले नेपालमा अन्नपानी पुग्यो कि पुगेन, के भइरहेछ भनेर एउटा स्टडी गरेको रहेछ। स्टडी गर्दाखेरि चैत 11देखि वैशाख 12सम्ममा रिजल्ट आउँदाखेरि 15देखि 23% चाहिँ अन्नपानी पुगेन भनेपछि भोको भयो, होइन, पुगेन। अब यसले त ठुलो इम्प्लिकेसन ल्याउँछ, ठुलो कुरा गर्छ नि त यसले। अन्नपानी पुगेन भने त्यो पुर्याउने कसरी भन्ने कुरा। अघि मैले भने जस्तै हेर्नुहोस् त, यो विभिन्न आर्थिक वर्षमा है, यो 71-72मा 35 अरब, 73मा 39 अरब, 40 अरबको हामी खानेकुरा झिकाउने रहेछौँ। त्यो लकडाउनको बेलामा दिनको 9 करोडको तरकारी किन्ने, हाम्रो तरकारी सबै फाल्ने होइन। भद्राजी, तपाईँ IT expert, 9 करोडको तरकारी पर डे, पर डे। यो त हामी जस्तो इन्जिनियर, इन्जिनियरिङ अध्यक्ष अथवा नार्सहरूको लागि त योभन्दा ठुलो बेइज्जतीको कुरा के हुनसक्छ? त्यसैले हेर्नुहोस् त, हाम्रो नेपालमा चाहिँ 65% पपुलेसन चाहिँ एग्रिकल्चरमा इन्भल्भ छ भन्छ। आजभन्दा 10 वर्ष अगाडि हाम्रो जिडिपी 35% जति थियो, अहिले 27%मा छ एग्रिकल्चरमा। हजुर, सो पुगेन? ओके है। त्यसमा एग्रिकल्चरको इनपुट चाहिँ पहिला बढी थियो जिडिपीमा, अहिले घट्दै घट्दै गएको छ। अब नेपाल हेर्नुहोस् न कस्तो छ, यही होइन पहाडै पहाड देखिरह। हेर्नुहोस् त, सम्म मैदान चाहिँ 20-30 किलोमिटर, 15 किलोमिटर मात्र सम्म, अरू सबै पहाडै पहाड। यस्तो पहाडमा के हुनसक्छ भन्ने धेरैको भन्छ नि, तिम्रो देश चाहिँ पहाडै पहाड, के हुनसक्छ? त्यस्तो मान्छेलाई जवाब दिनुपर्छ। ओके, म्याप हेऱ्यो भने यो माथि हाम्रो हिमालयन रिजन भयो, त्यसपछि हिली रिजन, त्यसपछि प्लेन तराई भयो होइन। त्यसले यो हिली रिजन यहाँ कृषि कति हुँदो रहेछ भनेर मलाई खुब जान्न मन लाग्यो कि। त्यसमा कृषिमा हेर्नुहोस् त है, अब हाम्रो जग्गा के हुँदो रहेछ त भन्दाखेरि मनसुन 4 महिना पानी परिसकेपछि अधिकांश पहाडी इलाका यस्तो हुन्छ, पानी खोला तल, जमिन चाहिँ सुक्खा। ल, एउटा सम्झना गराउँछु, हामी चाहिँ काठमाडौँबाट पोखरातिर जाँदाखेरि बिचमा त्रिशुली नदी बगिरहेको हुन्छ नि, त्यो नदीको पानी हेर्नु, कल्पना गर्नुहोस् त, त्यही हाम्रो विजय भाइको जस्तो अब फोटो पिक्चर ल्याउनुहोस् न त, होइन? त्रिशुली नदी बगिरहेछ, पारिपट्टि जमिन हेर्नुहोस् त, चैत वैशाख अथवा मङ्सिर पुसमा सुक्खा। अरे यार, पानी त्यत्तिका पानी बगिरहेछ, घाम लागिरहेछ, खाली जग्गा छ, काम गर्ने हातहरू यतिका छन्, किन यो पर्दा पहाड यसमा के गर्न सकिन्छ भन्ने कुरा। यो अघिको मैले यो त्रिशुलीको नदी भनिहालेँ है, त्यसमा गर्नुहोस्। अब हेर्नुहोस् न, हाम्रो यो टार सिँचाइ हेर्नुहोस् न, नदी यसरी बगिरहेछ, गाउँ यो पानी माथि जान्छ, एगेन्स्ट ग्राभिटी जान्छ, जान सक्दैन नि, होइन? त्यसो भए त्यस्तो एरिया कति छ त? त्यसो भए यो माथि इनर्जी जाँदैन भने यो पानीलाई त माथि पठाउनु पऱ्यो नि। पठाउनुको लागि त ऊर्जा चाहियो नि, होइन? ऊर्जा हेर्नुहोस् त, नेपाल विद्युत प्राधिकरणको, होइन, यो 2019को डेटा अनुसार जम्मा 6000 चानचुन गिगावाट our छ। त्यसमध्ये 1.33% मात्रै यो सिँचाइको लागि प्रयोग भएको छ। बिजुली सिँचाइको लागि प्रयोग अत्यन्त कम भएको छ। यो हेर्नु, होइन? अघि चाहिँ यहाँ कति 6000 नदीनाला पानी मात्रै बेच्यो भने 5000 डलर कति डलर भने नि, है, हामी कहाँ 6000 नदीनाला छन्, त्यो सबै जोड्यो भने 45,000 किलोमिटर हुन्छ। अब तपाईँलाई थाहा होला, अर्थको इक्वेटरको सर्कमफरेन्स हेऱ्यो भने त्यो 38,000 किलोमिटर बाहेक छैन। हाम्रो नदीको लेन्थ मात्रै 45,000 किलोमिटर, त्यसको दायाँ बायाँ 1-1 किलोमिटर मात्रै हामीले सिँचाइ गऱ्यो भने कति हुन्छ? अर्को एउटा कुरा, यो बजेट भाषणमा हाम्रो ऊर्जा मन्त्री वर्षमान पुनले मलाई पनि थाहा नभएको कुरा एउटा उहाँले भन्नुभयो। यो 6000 नदी नाला त ठुला नदीहरू हुन्, यो नदीलाई त साना साना नदीहरूले फिड गर्नुपर्छ नि। त्यो फिड गर्ने नदी चाहिँ 23,000 रिपुटेड छ, 23,000 लेभलमा। भनेपछि त्यो सानोतिरोको वरिपरि त डाँडो काँडो छ नि त, होइन? पानी त झट्टै हुने पनि छ नि। कति रहेछ त पानी? 220 million cubic meters। त्यति पानी वर्षको दक्षिणतिर पुग्छ, होइन? हाम्रा छिमेकीहरूलाई हाम्रो बिजुली चाहिँदैन अब, उनीहरूका न्युक्लियर पावर आउँदैछ, 5 वर्षमा उनीहरूकै बिजुली छ्यापब्याल हुन्छ। उनीहरूलाई चाहिएको पानी, पानी है। अब यसैमा हामीले कुरा गर्नुपर्छ। त्यसैले अब हामीसित 1386 मेगावाट मात्रै छ। त्यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि फुड सेक्युरिटी नै चाहिन्छ। फुड सेक्युरिटीको लागि धेरै अन्नपानीको लागि विभिन्न पोलिसी चाहिन्छ, ल्यान्ड चाहिन्छ, श्रम चाहिन्छ, विभिन्न कुरा छ। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो ठाउँमा पानी पुर्याइदिनु, पानी पुर्याउनु है। अब पानी पुर्याउनको पानी साथसाथै काम गर्न सक्ने मान्छे पनि छ। एउटा कुरा म यहाँ साथीहरू इजरायलमा एग्रिकल्चरमा ट्रेनिङमा जानुहुने कोही छ? देखिँदैन है। इजरायलमा, इजरायल यति सानो कन्ट्री, तर एग्रिकल्चरमा नम्बर 1, 2, 3 मा पर्छ। नेदरल्यान्ड्स पनि हामीभन्दा 3 गुणा सानो, तर एग्रिकल्चरमा टप कन्ट्री छ। अब उनीहरू इजरायलमा हामीले ट्रेनिङ गर्नु पठाएको 3100, फर्क्यो 2600 जना। 2600को 70% उनीहरू, कविजीले भने जस्तै त्यो डेजर्टमा ग्रिनिफाई गर्नको लागि उनीहरूलाई तुरन्तै पिकअप गर्यो। अब त्यहाँ के के प्रब्लम पऱ्यो, उहाँहरू पनि बिस्तारै फर्काउँदै हुनुहुन्छ। त्यस्तै नेदरल्यान्ड्समा पनि हामी 100 होइन, 200 होइन सर, 10,000 जनालाई 9 महिनाको लागि पठाउनु नेदरल्यान्ड्समा। यत्रो सानो कन्ट्री, आलु, गोलभेडा योमा वर्ल्डमा नम्बर 1 एक्सपोर्टर छ। How could it be possible? हजुर, फुल मात्रै बेचेर के हुन्छ? अब त्यसमा यो फुड ग्रो गर्नलाई त ल्यान्ड चाहियो नि। ल्यान्ड कति छ भन्दाखेरि अब यो नेपालको अब यहाँ छ। यसमा एउटा योभन्दा डिटेल चाहिँ म यसमा देखाउँछु। यो चाहिँ तराईको रिजन है। तराईमा कृषि योग्य भूमि चाहिँ 13,60,000 हेक्टर छ कृषि योग्य, होइन? ल्यान्ड सुइटेबल, अनि सिँचाइ गर्न हुने मात्रै 13,38,000। अनि ल्यान्ड विथ इरिगेसन फेसिलिटी 9 लाख समथिङ छ है। अनि तराई जस्तो ठाउँमा पनि 3,96,000 हेक्टरमा सिँचाइ नभएर, पानी नभएर खेतीपाती छैन। 3,96,000 हेक्टर भने के? 1 हेक्टरमा 20 रोपनी हुन्छ। भनेपछि ल्यान्ड सोर्स त छ नि हाम्रो। तराईमा मात्रै 3,96,000। त्यस्तै यो हाम्रो हिली रिजनमा हेर्नुहोस् त, 8,75,000 हेक्टर 8,75,000 हेक्टर। अघि मैले रिभर यहाँ गएर
स्पिरिचुअल टच छ होइन।
त्यस्तो एरिया हेऱ्यो भने 8,75,000 हेक्टर, एक हेक्टरमा 4000 टन, होइन, 4000 केजी चाहिँ फ्रुट्स उत्पादन भयो भने कति भन्नु उत्पादन? पानी त छ नि, पानीलाई त हामी विभिन्न किसिमको गर्न सक्छौँ। त्यस्तै पहाडमा पनि हेर्नुहोस् त, 1,75,000 हेक्टर यो हिमालय रिजनमा पानी पुर्यायो भने खेती गर्न सक्ने रहेछ। भनेपछि यस्तो हराभरा ठाउँमा खेती गर्न मिल्छ भन्ने कुरा यो, होइन? अब यो पानी तान्नलाई त ऊर्जा चाहियो। अब जहाँ चाहिँ यो नेपाल विद्युत प्राधिकरणको बिजुली पुग्छ, त्यो सस्तो हुन्छ, सस्तो पनि छ, त्यो युज गर्ने। यदि त्यहाँ विद्युत प्राधिकरणको ऊर्जा छैन भने pico hydro, micro hydro, mini hydro, विभिन्न किसिमको हावाबाट, घामबाट त छँदैछ। मेरो पिएचडीको विषय नै सोलर इलेक्ट्रिसिटी हो। विभिन्न ऊर्जाका स्रोतहरू हामी प्रयोग गर्न सक्छौँ। त्यसैले हरेक गरा हरा भरा भनेर नेपाल सरकारको यो चाहिँ स्लोगनै छ, हरेक गरा हरा भरा। अनि यसपालिको लागि बजेटमा त 1 अरब झन्डै कि 31 करोड चाहिँ सोलर पानी तानेर फर्किएकाहरूलाई काम लगाउने भन्ने कुरा। त्यसैले यो विक्रम सम्वत 2075 देखि 85 सम्म ऊर्जा दशक भनेर नेपाल सरकारले दिएको छ। त्यसैले एउटा कृषि पेसालाई सम्मानित पेसा बनाउनु पर्यो कि हामी कहाँ नेपालमा सबैभन्दा गरिब कृषक, त्यो कुरा हुन्छ? अरू देशमा सबैभन्दा धनी कृषक हुन्छ। अब हामी कहाँ यस्तो होइन? यस्तो स्लोगन लगाउनु पर्यो कि छोरी दिनु पर्यो भने कृषकलाई एक नम्बर कुरा हो। होइन? बुहारी ल्याउनु पर्यो भने कृषि सम्बन्धी ज्ञान भएको बुहारी ल्याउने, किनकि त्यसैले यो मेरो एउटा तपाईँलाई अनुरोध, कपिल सरलाई अनुरोध, यो कृषि डायरी भन्ने वेबसाइटमा छ, डाउनलोड गरिहाल्नुहोस्, डाउनलोड गर्नुहोस्। त्यहाँ 346 पेजको कुरा छ, हरेक नेपालीले जान्नुपर्ने कुरा छ है। वेबसाइटमा छ, तपाईँले चाहिँ मन्त्रीलाई भेट्दाखेरि कृषि डायरी छोड्यो भने त पेज नम्बर 77 लेखाउँछ होइन, उसलाई पनि काम लाग्ने, मन्त्रीलाई पनि काम लाग्ने कुरा होइन। अब त्यसैले यो समृद्ध नेपाल र सुखी नेपाली भनेको फुड सेक्युरिटी र इनर्जी सेक्युरिटी हुनुपर्छ भन्ने कुरा। त्यस्तै अब खाना आयो, फलफुल आयो, पोखराको सुन्तला 2 महिना बजारमा हुन्छ, त्यसपछि छैन। त्यसलाई स्टोर गर्नु पऱ्यो नि, होइन? स्टोर गर्नको लागि मेरो एकजना साथी, होइन, प्रसन्न, यो विश्व प्रसन्न अमात्य भन्नेलाई मैले सोधेँ, 10 क्युबिक मिटरको cold store, refrigerator, cold store बनाउने हो भने कति पैसा लाग्छ, कति लाग्छ भन्दाखेरि 10 क्युबिक मिटरमा झन्डै, होइन, 2.5 टन, होइन, 2500 केजी चाहिँ हामी राख्न सक्छौँ फ्रुट्सहरू, भेजिटेबल्सहरू। त्यसको लागि ऊर्जा चाहिने 16 घन्टाको लागि 36 किलोवाट our मात्रै, पावर 2.2 किलोवाट मात्रै, प्लस लोकल सामान युज गर्ने भने 6 लाख रुपियाँ मात्रै, होइन? त्यस्तै 100 क्युबिक मिटर बनाउने हो भने 13 लाख, 1000 क्युबिक मिटर बनाउने 111 लाख। भनेपछि यदि यति पैसाले तपाईँको सुन्तला 6 महिना, 7 महिना, 8 महिना बजारमा भयो भने त्यसको फाइदा कति हुन्छ, होइन? बाहिरको सुन्तला हामीले किनेर खानु परेन, होइन? त्यसरी यो कोल्ड स्टोर चाहिँ बनाउँदाखेरि नेपाल विद्युत प्राधिकरणको सरप्लस इलेक्ट्रिसिटी त हामी युज गर्न सक्ने भयौँ नि त, होइन? कुरा के भने हाम्रा नेताजीहरू के भन्नुहुन्छ भने हाम्रो बिजुली एक्सपोर्ट गर्ने, बाहिर बेच्ने। अरे यार, बेच्यो भने 1 युनिटको 10 रुपियाँ आउला, तर नेपालमा युज गर्यो भने, 1 युनिट युज गर्यो भने 85 रुपियाँ आउँछ भनेर मन्त्री स्वयंले बोल्नुभएको छ। एम्प्लिफिकेसन फ्याक्टर 8.5 टाइम्स भयो नि त, होइन? त्यसरी ऊर्जा एक्सपोर्ट गर्ने होइन कि नेपालमै युज गर्नुपर्छ। अब त्यस्तै हामी खाना पकाउँछौँ नि, होइन? यो के गर्छौँ नेपालमा धेरै जसो सहरी क्षेत्रमा, अब त गाउँ गाउँमा पनि गइसक्यो, होइन? तपाईँ बस्या गाउँमा पनि एलपिजी नै युज गर्छ होला। त्यहाँ पुग्दाखेरि झन्डै 3-4 हजार पुग्ला, होइन, गाउँ गाउँमा। हामी कहाँ त 1400। तपाईँलाई थाहा छ, यो एलपिजी सिलिन्डर छ नि, दिनको कतिवटा नेपालमा युज हुँदो हो? 72,000 एलपिजी सिलिन्डर एक दिनमा, एक दिनमा, एक दिनमा। कहिले सोच्नु भएको छ? त्यसो भए वर्षको त 42-43 अरब रुपियाँ त हामी त्यसमा मात्रै जाँदो रहेछ कि। अब यो कुकिङ चाहिँ कुकिङ कस्टले हिमाल पहाड तराईमा फरक पर्छ। औ कुमारीजी, प्लिज बस्नु, 5 मिनट बाँकी छ। ओके, होइन, कुकिङ कस्ट यो भयो। त्यसमा यहाँ हेर्नुहोस् न, कुकिङ चाहिँ हाम्रो एलपिजी पनि हुन्छ, होइन, इन्डक्सन, इन्फ्रारेड, विभिन्न किसिमको हुन्छ नि। अब यो सबै राम्रो देखिएन है। यो कुकिङ कस्ट गऱ्यो भने हेर्नुहोस् त, अब एउटा हामीले जान्नुपर्ने कुरा के छ भने यो एलपिजी युज गर्दाखेरि अनि यो माटोको हिटर हुन्छ नि, ती हिटर युज गर्दाखेरि, राइस कुकर युज गर्दाखेरि, इन्डक्सन कुकर युज गर्दाखेरि, अनि यी चुलो भन्ने छ इन्फ्रारेड, अनि यो दुई मुखे इन्फ्रारेड, यो एक मुखे इन्फ्रारेड, यसमा पकायो भने के हुँदो रहेछ त त्यो थाहा पाउनु पऱ्यो नि। ऊर्जा कति लाग्छ, टाइम कति लाग्छ, पैसा कति लाग्छ भन्नाले एलपिजीमा यो इन्डक्सन फ्रेन्डली प्रेसर कुकरमा यो हाम्रो जिरा मसिनो भन्ने चामल छ नि, त्यो आधा किलो पकाउँदाखेरि एलपिजीमा युज गर्दाखेरि 11 मिनट लाग्यो है। अनि इनर्जी चाहिँ अब तपाईँले बुझ्नु होला कि 320 वाट आवर लाग्यो, पैसा लाग्यो 2 रुपियाँ 46 पैसा। एलपिजीमा आधा किलो चामल पकाउँदाखेरि 2 रुपियाँ 46 पैसा, झन्डै 11 मिनट। त्यही चाहिँ अब यो मेरो माटोको भाँडो हिटरमा इलेक्ट्रिसिटीमा युज गर्दाखेरि टाइम लाग्यो 21 मिनट, बिजुली लाग्यो 320 वाट आवर, पैसा लाग्यो 3 रुपियाँ 24 पैसा। अब यो एलपिजीमा 2.45 कसरी आयो भन्दाखेरि एलपिजी युज गर्दाखेरि ग्यास जान्छ नि, त्यो ग्यास कति ग्राम गयो? 25 ग्राम गयो। अनि हाम्रो 14.2 केजीको 25 ग्रामको पैसा कति? 1450 जानेमा त्यसरी गर्नुहोस् कि। अब बिजुली माटोको हिटरमा यस्तै, राइस कुकरमा हेर्नुहोस् त, टाइम चाहिँ 28 मिनट लाग्यो, ऊर्जा एकदम कम 190 वाट आवर मात्रै, पैसा हेऱ्यो 1 रुपियाँ 87 पैसा। किन राइस कुकर हामी युज गर्छौँ? अननोइङली होइन, लेस इनर्जी, लेस कम पैसा पर्ने भयो। त्यस्तै अहिले यो इन्डक्सन कुकर भन्ने धेरै आयो नि त होइन। इन्डक्सन कुकरमा युज गर्दाखेरि त्यति नै चामल झन्डै 8 मिनटमा पाकियो, अनि ऊर्जा अझ कम भयो 140 वाट आवर, पैसा लाग्यो 1 रुपियाँ 42 पैसा है। अब यो इन्डक्सन कुकर चाहिँ प्रचार गर्दाखेरि घरमा युज काम गर्ने, किचनमा काम गर्नेहरू, हाम्रो दिदी बहिनीहरू इत्यादि, म आफै होइन गर्दाखेरि हामीलाई त नेपालीलाई के भात एक ठाउँ पाक्नु पर्ने, तरकारी दाल एकैचोटि हो कि होइन, दुई ठाउँ चाहिँ दुई मुखे चाहियो नि। बजारमा पाइने इन्डक्सन कुकर एक मुखे। अनि मैले कपिल सरलाई है यो बनाउने भन्दाखेरि उहाँले मलाई 85 इन्डस्ट्री यहाँ खोल्न सक्छु होइन, 1500 जना युवाहरूलाई जब दिनु सक्नुहुन्छ इन्डक्सन कुकर यो। त्यसपछि यो धर्म केसी भन्ने मेरो साथी कोरियामा धेरै वर्ष काम गरे, उहाँले चाहिँ दुई मुखे चाहियो भन्दाखेरि इन्फ्रारेडको दुई मुखे बनाएर आयो, आइसक्यो कपिलजी बसिरहेछ है। त्यसमा पकाउँदाखेरि 12 मिनट लाग्यो, अनि यो ऊर्जा 200 वाट आवर मात्रै, पैसा 2 रुपियाँ मात्रै। अब त्यस्तै यो इन्फ्रारेड इन्डियामा बनेको यहाँ आउँदाखेरि 19 मिनट लाग्यो, पैसा 3 रुपियाँ 46 पैसा। भनेपछि अब हामी कहाँ 72,000 एलपिजी सिलिन्डरलाई सबै नहोला 50% मात्रै डिस्प्लेस गऱ्यो भने वर्षको झन्डै 22-25 अरब रुपियाँ बच्छ। पकाउनु पऱ्यो। त्यसै ऊर्जा त हाम्रो नेपालको इलेक्ट्रिसिटीले भयो नि त, यसले ट्रेड डेफिसिट कम भएन है। त्यसरी एउटा कुरा के, अर्को कुरा के भने यसमा एउटा बाधा अडचन पनि छ। किन नेपाल विद्युत प्राधिकरणको तपाईँ हामी जस्तो ग्राहकले 42 लाख चान्चुन छ। अहिले अब आउने भाद्र 1 गते नयाँ रिपोर्ट आउँछ, त्यो बेला 44 लाख हुन्छ। तर त्यसको मोर देन 80%को घरमा हाम्रो मिटर हुन्छ नि, त्यहाँ 5 एम्पियरको फ्युज छ कि 5 एम्पियर। त्यसैले 1 किलो वाटको कुकर राख्ने भयो भने त्यो 5 एम्पियरको फ्युजले पुग्दैन। अब त्यसलाई चेन्ज गर्नु त केही गाह्रै छैन नि, के गाह्रो भयो र? अलिक इन्जिनियरिङ र टेक्नोलोजी जान्छ, त्यसलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने है। त्यसैले विद्युत प्राधिकरणले पठाउने इलेक्ट्रिसिटी क्वालिटीको हुनु पऱ्यो, 220 हुनु पऱ्यो, सफिसियन्ट हुनु पऱ्यो, रेगुलर हुनु, बिग्रियो भने बनाइदिनु पऱ्यो होइन। त्यस्तै यो हाम्रो इन्डक्सन कुकरहरूको मार्केटिङ राम्रो हुनु पऱ्यो भन्ने। अब लास्टमा आउँदैछ, अब उब्जनी बढाउनको लागि त फर्टिलाइजर पनि चाहियो नि, होइन? Chemical fertiliser. यो केमिकल फर्टिलाइजर प्लान्ट चाहिँ नेपालमा हुन सक्छ कि सक्दैन? यो आइडिया मलाई कहाँबाट आएको भने, यो जेठ 27 गते हाम्रो कृषि मन्त्री घनश्याम भुसालज्यूले बजेटको पूरक भाषण दिनुभयो। अनि एकजना सांसदले उहाँलाई सोध्नुभयो कि नेपालले चाहिँ अनुदानमा मात्रै हरेक वर्ष 10-20 अरबको चाहिँ अनुदान मात्रै दिइरहेछ, अनि खरबौँको ऊर्जा पनि आयो, यो फर्टिलाइजर झिकाइरहेछ, अब नेपालमा फर्टिलाइजर प्लान्ट किन बन्दैन भनेर सोद्धाखेरि उहाँको जवाफ एक सेन्टेन्स, नेपालमा फर्टिलाइजर प्लान्ट बनाउनु उपयुक्त छैन, फाइदा छैन। अनि त्यो भनेपछि म पनि तपाईँ जस्तै मान्छे, नेगेटिभ कुरा आयो कि टेक्निकल कुरा किन हुन सक्दैन भनेर मैले रिसर्च गरेँ। अब हेर्नुहोस् त, यो असार कति कान्तिपुरमा आएको, कति मान्छे यो फर्टिलाइजर मलको लागि लाइन बसिरहेको छ। हरेक वर्ष त्यही होइन सर कहानी है। त्यसो भए के हुँदो रहेछ त हेर्नुहोस् त, नेपालले यो लास्ट इयरमा झिकाएको मात्रै यो 950 टन पर डेको रूपमा फर्टिलाइजर झिकाएको छ। त्यो भनेको झन्डै 13-14 अरब रुपियाँ खर्च हुँदो रहेछ। त्यो भनेको त 20औँ 30औँ वर्ष हो, होइन? त्यसो भए अब फर्टिलाइजर नेपालमै बनाउनलाई के गर्नुपर्छ त? तपाईँहरूमध्ये केमिस्ट्री त प्लस 2 मा पढेकै होला। विजय भाइ, तपाईँ प्लस 2 साइन्स पढायो कि के पढायो? साइन्स हो, केमिस्ट्री पढाएको छ कि? त्यसो भए हेर्नुहोस् त, फर्टिलाइजर बनाउनलाई के चाहिन्छ? एक नम्बर चाहिँ हाइड्रोकार्बन स्किम, हाइड्रोकार्बन है। त्यसमा चाहिँ के चाहिन्छ भने हावामा त नाइट्रोजन छ नि 72%, होइन? हावामा भएको नाइट्रोजन, अनि यो हाइड्रोकार्बन भनेको CNG कि कम्प्रेस नेचुरल ग्यास अथवा LPG, त्यो नेपालमा छैन। त्यो भएको भए यो हाइड्रोकार्बनबाट एमोनिया प्लान्टमा, अनि पानी त छँदैछ, पानी लिएपछि यो CO2 यहाँ आउँछ, एमोनिया यहाँ आउँछ, युरिया प्लान्ट भएर यो युरिया बन्छ। तर यो नेपालमा अहिले पोसिबल छैन। त्यसो भए नेपालमा के छ त? यो फर्टिलाइजर सेकेन्ड चाहिँ इलेक्ट्रोलाइसिस अनि कार्बन डाइअक्साइड है। यहाँ हेर्नुहोस् त, यसलाई, यो युरियालाई चाहिने सबै नेपालमा छ। हामीसित पानी छ, छ। पानीलाई इलेक्ट्रोलाइसिस गर्यो भने अघि प्रवीण सर कहाँ जानु, H2O भने नि, H2O, होइन, H2O। त्यसो भए यो पानीलाई इलेक्ट्रोलाइसिस गर्यो भने हाइड्रोजन एउटा निस्कन्छ, अर्को अक्सिजन निस्कन्छ। यो हाइड्रोजनलाई तपाईँले एमोनिया प्लान्टमा पठायो, हावाबाट नाइट्रोजन यहाँ ल्यायो, होइन? अनि यसलाई चाहिँ कार्बन डाइअक्साइड पनि चाहिन्छ। यो कार्बन डाइअक्साइड कहाँबाट आउँछ भने जहाँ सिमेन्ट कारखाना छ त्यहाँ युज गर्ने। किनभने सिमेन्ट कारखानामा बाहिर चिम्नी हुन्छ नि, चिम्नी है, चिम्नीबाट त्यो ग्यासहरू निस्किरहेको हुन्छ नि, त्यसमा चाहिँ 99% चाहिँ CO2 र CO मात्रै हुन्छ, कार्बन डाइअक्साइड र कार्बन मोनोक्साइड। त्यो चाहिँ यो युरिया प्लान्टमा गयो भने यसबाट निस्कने चाहिँ युरिया फर्टिलाइजर निस्कन्छ। भनेपछि हामी कहाँ सबै छ नि, किनभने सिमेन्ट फ्याक्ट्रीले पोल्युसन गरिरहेको छ, ग्रिन हाउस ग्यासेस इमिट गरिरहेको, अब एटमोस्फियरमा जाने होइन कि यो हाम्रो फ्याक्ट्रीमा आउने है। हावामा नाइट्रोजन भयो, पानीबाट आयो भनेपछि युरिया। यो नेपालमा पोसिबल छैन, होइन? त्यसो भए यो बनायो भने के होला भन्ने कुरामा चाहिँ, त्यसो भए नेपालमा यो स्टडी भयो त भन्ने कुरा मैले खोजनीति गर्दाखेरि कोही मान्छेलाई पनि थाहा छैन। हाम्रो मन्त्रालयहरूमा कस्तो छ भने भाइ, तपाईँको लागि सचिव जो छ, त्यो सचिव रिटायर भएपछि त्यो सचिवले त्यो मन्त्रालयको उसको सचिवको कोठाको, यो सकिने सकिन्न। त्यो सचिवले उसको दराजमा भएको टेक्निकल रिपोर्ट सबै उसले घर लान्छ। अर्को सचिव आउँदाखेरि दराज सबै खाली, धन्य मेच र एउटा टेबल हुन्छ। भनेपछि हाम्रो भाइ यो देशको इन्स्टिट्युसनल मेमोरी छैन। तपाईँले कुन मन्त्रालयमा कुन वर्षमा के भएको थियो थाहा पाउनलाई त्यो बेलाको सचिवको त्यो पत्ता लगाउने, उसको घरमा जाने, यदि जीवित भए, अनि पूजा गर्ने, अनि रिपोर्ट सबै। This is the fact है। त्यो भनेपछि अब त्यसले के गर्यो भने यो कहाँ छ त स्टडी, दुईवटा स्टडी भएको भन्ने थाहा पाएँ। एउटा सन् 2017मा